नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, माघ 19 गते दाहाल नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले गरेको निर्णयको कारणले गर्दाखेरि अब उक्त पार्टीले प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीलाई पार्टीबाटै निष्कासित गर्ने र महासचिवलाई महासचिव पदबाट निष्कासित गर्ने निर्णय गरिसकेपछि अब पार्टीको आधिकारिकता निर्वाचन आयोगले कसलाई देला भन्ने विषय फेरि त्यो बहसको विषय बनिराखेको छ। मुख्य गरी त योभन्दा अगाडि पनि पार्टी दुवैतर्फले, अर्कोतर्फ केपी शर्मा ओली नेतृत्वको नेकपा र यतातर्फ दाहाल नेपाल नेतृत्वको नेकपाले गरिराखेका निर्णय त्यो अद्यावधिकको लागि निर्वाचन आयोगमा पुगे पनि पुस 5 भन्दा यता गरिएका निर्णयहरूलाई निर्वाचन आयोगले वैधानिकता दिएन। अब दाहाल नेपाल नेतृत्वको नेकपा निर्वाचन आयोगमा पार्टीको आधिकारिकताकै दाबीसहित जाने र त्यसमा चाहिँ राजनैतिक दल सम्बन्धी ऐनको दफा 43, 44 चाहिँ अब त्यसबाट अहिलेको जुन विवाद देखिराखेको छ कुन चाहिँ आधिकारिक नेकपा भन्ने त्यो विषयमा प्रवेश गर्ने भनेर बताइएको छ र यो विषयले कुन नेकपा आधिकारिक होला, निर्वाचन आयोगले के गर्ला भन्ने विषय अहिले सबैको चासोको विषय पनि रहिराखेको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा चलिराखेको बहसको विषय, त्यस्तै गरी सडकमा पनि जसरी अहिले प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलन भइराखेको छ त्यो आन्दोलनको दशा अनि दिशाको विषयमा पनि मानिसहरूले विभिन्न आकलन गरिराखेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय अलि राजावादी, मुख्य गरी त सैद्धान्तिक शब्दमा भन्दा दक्षिण पन्थतर्फको रुझानको विषयलाई पनि मानिसहरूले निकै चासोपूर्वक हेरिराखेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र आजको विमर्शमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य गणेश शाहलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। गणेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब यहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासित गर्नुभयो होइन, महासचिवलाई चाहिँ पदबाट निष्कासित गर्नुभयो, निर्वाचन आयोगले दिएला वैधानिकता यहाँहरूलाई?
गऱ्यौँ। अब के छ भनेदेखि पहिले त यथार्थतामा जाउँ। के एउटा कुरो निर्वाचन आयोगले के निर्णय गरिदियो भने केपी शर्मा ओलीजीले जुन 1000 या कति 1500 कहिले जे जे गर्नुभयो त्यसलाई त मान्यता दिएन। निर्वाचन आयोगले हामीले पौष 5 भन्दा अगाडि जुन विधान निर्वाचन आयोगमा हामी दिएका छौँ र जुन हामीले सूची दिएका छौँ कार्य समितिको, केन्द्रीय कार्य समितिका 441 जना, त्यसलाई नै मान्यता दिएको छ। अब के छ भने जुन पार्टीले, जुन पक्षले भनौँ न, अब 441 मध्येको आफ्नो बहुमत सिद्ध गर्यो भने त्यसले चाहिँ कानुनी रूपमा चाहिँ उसले मान्यता पाउनुपर्छ। अब कहिलेकाहीँ के हुन्छ नि, यो हामी म मधेसको मान्छे भएर कहिले के हुन्छ, जाली र झेलीको लागि चाहिँ केही जवाफ हुँदैन रे। तर अहिलेसम्म के हो भने जति जाल जेल गरे पनि, जति चाहिँ आजभोलि कुरो चल्छ नि सेटिङ्स, अब यो नयाँ नयाँ शब्दहरू आउँछ क्या समाजमा नि। पहिले चाहिँ अलिकता यो एयरपोर्टमा मान्छे उडाउनेमा त्यो पुलिसहरूको सेटिङ भन्थ्यो, राजनीतिक भित्रमा चाहिँ त्यत्रो सेटिङको माने थाहा थिएन मान्छेले, हो कि। अब अहिले चाहिँ के हो यो सेटिङ भनेर भन्छ, हो कि।
यहाँलाई के लाग्छ, सेटिङ अनुसार चलिराखे जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, अब यो संवैधानिक इकाइहरू यदि सेटिङमा चल्यो भने नि त्यो या सर्वोच्च अदालत, तपाईँले अलिकता कुरो गर्नुभयो त्यो अदालतको, यिनीहरू चल्न थाल्यो भने राजनीतिक पार्टीले आन्दोलनको स्वरूपहरू फेर्नुपर्ने हुनसक्छ। अब अहिले नै अब सेटिङको हल्ला चाहिँ सुनेछ। अब सेटिङ अनुसारको काम भयो भने के हुन्छ भने तपाईँले चाहे सर्वोच्च अदालतको कुरो होस् या निर्वाचन आयोगको कुरो होस्, यिनीहरू सेटिङमा चल्न थाल्यो भने समाजमा त्यसको अर्कै किसिमको चाहिँ प्रभाव पर्छ र समाजमा त्यही अनुसारको चाहिँ भनौँ न प्रतिक्रिया र क्रियाहरू चाहिँ अगाडि बढ्छ।
अब यहाँहरू निर्वाचन आयोगमा आफ्नो आधिकारिकता दाबी गर्नको लागि जान लाग्नु भएको छ होइन?
होइन, हामीले त
राजनैतिक दल सम्बन्धी ऐनको चाहिँ दफा 44 जहाँ चाहिँ बहुमत केन्द्रीय सदस्य जतातर्फ छन् त्यही आधिकारिक हुने भन्ने कुरा चाहिँ त्यहाँ पनि उल्लेख।
हो हो हो
अब यो विषयमा चाहिँ उताबाट चाहिँ विधान जुन यहाँहरूले नेकपाको विधान छ नि, उक्त विधान अनुसार चाहिँ दुई अध्यक्षको चाहिँ जुन हस्ताक्षरको कुरा अब निर्वाचन हुँदैछ त्यो निर्वाचनमा केपी शर्मा ओलीको हस्ताक्षर जहाँ हुन्छ त्यहीबाट उम्मेदवारहरू खडा हुने लगायतको कुराहरू उताबाट आइराखेका छन्, त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
होइन, त्यो यो अहिले के छ भने नि, अहिले पहिले के हेरौँ भने पार्टी चाहिँ दुई किसिमको हुन्छ, एउटा कानुनी रूपमा र एउटा राजनीतिक रूपमा। राजनीतिक रूपमा पार्टी चाहिँ अलग भइसक्यो, किनभने हामीले एउटा अध्यक्षलाई साधारण सदस्यबाट निकाल्यो, महासचिवलाई पदबाट निकाल्यौँ, अब अरू अरू कारबाहीको प्रक्रियामा जान्छ, भनौँ न एकअर्काप्रतिको आमसभा जनतामा जाने भनौँ न, यो अहिले यो 5 गतेदेखिको करिब करिब भनौँ न आज 20 गते भयो, 1.5 महिनामा यो पार्टी चाहिँ भन्नुहुन्छ भने हामी चाहिँ किता काटकोमा छौँ भनौँ न। अहिलेसम्म कहिलेकाहीँ के हुन्छ भने अब जतिखेर 5 पछि पनि 2-4 दिनसम्म अलमल थियो नि होइन, कुन नेता कता जाने भन्ने थियो, जस्तो अहिलेसम्म वामदेवजी कता जाने भन्ने छ होइन, त्यस्तो खालको। तर अहिले के छ भने हामीले हिजो गरेको बैठक चाहिँ मूल रूपमा के हो भनेदेखि हामीसँग आजको मितिमा कतिजना चाहिँ केन्द्रीय समितिका सदस्यहरू छन् प्रतिबद्ध। अब उहाँहरूले सही गर्ने एक दुईजना चाहिँ भनौँ न हेटौडामा हिजो कार्यक्रम संसद भएर नआउन सकेको, तर उहाँहरूले पनि सही गरेर गएको छ कि हामीले निर्वाचन आयोगमा चाहिँ हामीले के हो भने हाम्रो पक्ष, हामीले योभन्दा अगाडि पनि हाम्रो यति सङ्ख्या छ भनेर भन्न गएको हो जुन तपाईँको 7 गतेको बैठकपछि। र अहिले पनि के हो भने हाम्रो सङ्ख्या चाहिँ 290 91को बिचमा छ। किनभने अझै पनि अब नेपालकै अब हाम्रोको अवस्थामा चाहिँ धुरमुरमा भन्छ नि, यता जाउँ त्यो जाने।
अब अहिले त देशको राजनीति हेऱ्यो भने पनि त्यो संविधान अनुसार, संविधानको मर्म अनुसार चलेको देखिँदैन कि। त्यस कारणले गर्दाखेरि ऐनमा भएको जुन प्रावधान यहाँले उल्लेख गरिराख्नु भएको छ नि, त्यस अनुरूप अगाडि गएन। निर्वाचन आयोगले चाहिँ अहिले जसरी यहाँहरूको त्यो अद्यावधिक गर्ने कुरालाई वैधानिकता ठहराएन, त्यही अनुरूप अगाडि जान खोज्यो भने के गर्नुहुन्छ तपाईँहरू?
अब यो के छ भने अब परिस्थिति परिवर्तन भएपछि नि त्यही अनुसार हामीले चाहिँ परिस्थितिको हेरेर निर्णय गर्छौँ। एउटा कुरो त के छ भनेदेखि अब निर्वाचन आयोगले हामीलाई वैधानिकता दिएन भने त्यसले के देखाउँछ भने कि अब चाहिँ यहाँको संवैधानिक निकायहरू चाहिँ ऐन कानुन संविधानको मर्म र भावना अनुसार चलेको छैन। र जब हामीले आफैले बनाएको संविधान ऐन कानुन अनुसार चल्दैन भनेपछि त्यसको विरोध गर्ने भन्नुहोस्, प्रतिकार गर्ने भन्नुहोस्, अब उल्लङ्घन गर्ने भन्नुहोस्, त्यो भनेको के हो भने तपाईँले हिजो पनि मैले अहिले पनि हेरिरहेको छु धेरैजनाको, त्यो बुद्धिजीवीको भन्नुहोस्, पत्रकारको भन्नुहोस् या निर्वाचनसँग प्रत्यक्ष या परोक्ष रूपमा संलग्न व्यक्तिहरूको निर्वाचनको लागि चाहिँ निर्वाचनको खेलाडी को को हो त? राजनीतिक पार्टी हो। त्यो मध्येको एउटा ठुलो राजनीतिक पार्टीले यदि निर्वाचनमा भाग नलिने हो भनेदेखि त्यो निर्वाचन कस्तो होला, त्यो निर्वाचनको परिणाम कस्तो होला? त्यसैले हाम्रो त के हो भनेदेखि यदि निर्वाचन आयोगले ऐन कानुन यिनीहरूलाई पालना गरेन भने हामी चाहिँ त्यसको निर्वाचन आयोगको माथि त अझै पनि हामी सर्वोच्चमा जाने हाम्रो बाटो खुलो छ, एउटा बाटो अझै पनि छ हो कि। र त्यसपछि के हो भनेदेखि हेर्नुहोस्, यो राजनीतिक पार्टी भनेको अब म आफ्नै उम्रले भन्छु नि, हामीहरू राजनीतिमा लाग्दाखेरि नेपालमा राजनीतिक पार्टी प्रतिबन्धित थियो, तर पनि सङ्गठनहरू त बनाएका थिए। त्यसपछि निर्वाचन पञ्चायत व्यवस्थामा पनि चुनाव भयो, धेरै चुनावमा हामी भाग लिएनौँ, बिस्तारै चाहिँ हामी भाग पनि लियौँ। त्यसैले के हो भने अब परिस्थिति कुन रूपमा विकसित हुन्छ र फेरि कस्तो छ भने अहिले विश्व परिवेशलाई पनि हामीले हेर्नुपर्छ। अहिले हामीले अहिलेको परिवेश के छ भने जस्तै हिजो मात्र भनौँ न बर्मामा कु भयो होइन, सैनिक कु भयो होइन, भनेपछि अहिले समाजमा धेरै नेपाली समाजमा खास गरेर भनौँ न आएको जुन परिवर्तन
अहिले नेपालमा पनि आशंका भइराखेको छ, सेनाको बख्तरबन्द गाडीहरू बाहिर निस्किराखेको।
हो अहिले त बख्तरबन्द गाडीको होइन त्यो होइन, एउटा सन्देश त के छ भनेदेखि हरेक देशमा अहिले के छ भने सेनाले चाहिँ आफ्नो स्थान चाहिँ कहीँ न कहीँ खोजिरहेछ।
हुन त त्यसको त्यो सन्देश के फरक होला होइन?
उसले हिजो आफ्नो स्थान चाहिँ दरबार मार्फत खोज्यो। त्यसैले हामीले धेरैचोटि पञ्चायत व्यवस्था के हो भने पञ्चायत व्यवस्था त्यतिखेर सोभियत सङ्घ भर्खर भनौँ न त्यहाँ विघटन भएको अवस्थामा यी व्यवस्थालाई खालि यो के भन्छ गोली बारुद या ट्याङ्कले टिकाउन सकिँदैन। सोभियत सङ्घ त त्यत्रो त्यो हुँदाखेरि टिकाउन सकिँदैन।
तर अहिले यहाँहरूप्रति आइराखेको, यहाँहरूले देशमा सङ्घीयता ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो होइन, र यो व्यवस्था आइसकेपछि पनि यसले जनतालाई, जनताको जीवनस्तर उकास्नको लागि खासै त्यति ठुलो परिवर्तन ल्याउन सकेन।
हो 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 अब यो
त्यस कारणले गर्दाखेरि मानिसहरूको आकर्षण पुरानै व्यवस्थातर्फ अहिले गइराखेको र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो पशुपतिनाथको कुरा गरेर हुन्छ कि वा पछिल्लो समय रामको जन्मभूमिको विषयमा कुराकानी गरेर हुन्छ कि त्यो हिन्दू सेन्टिमेन्टलाई चाहिँ आफूतर्फ आकर्षित गर्न खोज्नुभयो भन्ने छ नि।
अब यसलाई हेर्नुहोस्, यसलाई मैले अर्कै किसिमले हेरिरहेको छु कि यो जुन तपाईँले भन्नुभयो नि पशुपतिनाथ जानु, हिन्दू टेम्पल जानु भनेको, यदि त्यो म जसरी म पनि हिन्दू परिवारको हो, अब उहाँ त झन् हिन्दूमा पनि ब्राह्मण परिवारको हो, म अलि वैश्य परिवारको हो। जब मान्छेको यो भनौँ न आत्मविश्वास ढडमडाउँछ अनि उसले के गर्छ भने उसले चाहिँ देउताको शरणमा जान्छ हो कि। त्यो म अहिले भनौँ न हाम्रो त्यो सामान्य तपाईँले हाम्रो यो धेरै धेरै वर्ष अगाडिको कुरो हेर्नु पर्दैन।
तर अहिले आशंका के छ भने उहाँ देवताको शरणमा होइन, देवतालाई नै राजनीतिक अस्त्रको रूपमा प्रयोग गरेर यहाँहरूलाई चाहिँ किनारामा पार्दै हुनुहुन्छ भन्ने छ।
हाम्रो धेरै वर्ष अगाडिको होइन, हामी के हो भने राजनीतिको तपाईँले जुन राजनीति लिएर हिँड्नुहुन्छ नि, उहाँले आफ्नो राजनीतिको सुरुवात आफूले भन्दाखेरि कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुहुन्छ र कम्युनिस्ट पार्टीको उहाँ प्रधानमन्त्री भएको त पहिलो साल होइन नि, यो त तेस्रो साल पछि। र अहिले 3 वर्ष उहाँले कहिले पशुपति जाने फुर्सद भएन। अब अहिले उहाँ कुन बेलामा जानुभएछ पशुपति कि जतिखेर उहाँको सत्तामाथि चाहिँ चुनौती आएको छ। र तपाईँले के हेर्नुहोस् भने हामी अब नेपालकै परिप्रेक्ष्यको कुरो गर्छौँ भने जब ज्ञानेन्द्र सरकारको सत्ता हल्यो नि, आन्दोलन सुरु भयो नि, अनि उहाँ त यो पश्चिम बङ्गालको के अरे कामाख्या के कुन मन्दिर हुन्छ त्यहाँ गएर पूजा गर्नुभयो, नेपालकै मठ मन्दिर पनि जान लाग्नुभयो। उहाँको पछाडि त्यो बेलामा तपाईँले यदि सम्झिनुहुन्छ भने इतिहासको हामी त अब त्यो साक्षी छौँ हो कि, ए मान्छेहरू अपार आउँथ्यौँ, जसलाई कि हामीले त्यो बेला पञ्चबेला पनि भन्यौँ, विभिन्न शब्दहरू भन्यौँ हो कि। तर त्यसले चाहिँ सत्ता टिकाउँदो रहेनछ भन्ने कुरोको हाम्रै इतिहास साक्षी छ। मैले धेरैचोटि एउटा कुरो के भन्छु भने हामी
नेपालमा सत्ता केले टिकाउँछ त?
होइन सत्ताले टिकाउने भने तपाईँको त पहिले के हो भने सबभन्दा ठुलो नैतिक बल हो।
नागरिकहरूले।
तपाईँले जुन राजनीतिमा अड्नु भएछ त्यो नैतिक बल चाहिँ पहिले हो। तपाईँले त अब दोस्रो भनेको तपाईँको जनताको समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, तपाईँले जुन फिलोसफीमा विश्वास गर्नुहुन्छ नि, जसरी भनौँ न कङ्ग्रेसको एउटा
यहाँले भन्नुभयो नि जनता र नैतिक बल होइन, अहिले यहाँहरू जुन सडकमा रहनु भएको छ यहाँहरूको नेतृत्वमाथि पनि उठिराखेको प्रश्न भनेको यहाँहरूसँग त्यो नैतिकताको विषय हिजोको दिनमा त्यो संविधान उल्लङ्घन गर्दै गर्दाखेरि त्यो नैतिक तागत पनि उहाँहरूसँग छैन, नागरिकहरू पनि उहाँसँग पर्याप्त मात्रामा अहिले केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा जे गरिराख्नु भएको छ त्यसलाई उल्टाउनको लागि त्यो जनबल पनि छैन।
हो। यो चाहिँ तपाईँले अहिले तपाईँले
कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अहिले त्यसै होइन, अहिले म अहिले आउँदैछु, तपाईँले त्यही ठ्याक्क जुन भन्नुभयो नि त्यो बेला जतिखेर दोस्रो जनआन्दोलन थियो नि त्यस्तै किसिमको हामीमाथि चाहिँ नैतिक बल थिएन। तर यो के हुन्छ भने हामीले पनि आफ्नो आन्दोलन र आफ्नो गतिविधि र आफ्नो राजनीतिक प्रतिबद्धतालाई फेरि नयाँ सन्दर्भमा, जसलाई कि मैले के भन्छु भने कि अबको नेपालको कम्युनिस्ट आन्दोलन भन्नुहोस् न, किन हामी त अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्छौँ, त्यसैले अबको नेपाल कम्युनिस्ट पार्टी जसलाई के भन्नुहोस् न अब यो जुन आन्दोलन भनौँ न नयाँ चरणमा प्रवेश गरेको छ। किनभने अब तपाईँले दोस्रो जनआन्दोलन बेलामा अब एउटा पक्ष चाहिँ सशस्त्र द्वन्द्वमा नै थियो हो कि उनले पछाडिबाट समर्थन गरेको, अर्को चाहिँ संसद व्यवस्थालाई नै को पक्षमा थियो। त्यो बेलाको एउटा थियो भने अहिले चाहिँ त्यो भनौँ न सिनारियो भन्छ नि अङ्ग्रेजीमा, अहिलेको परिदृश्य चाहिँ परिवर्तन भएको छ। अहिले के छ भने कम्युनिस्ट पार्टीहरू दुईवटा धारको एक ठाउँमा मिले, चुनाव पनि लडे र 3 वर्षको यो सत्ता सञ्चालन हुँदाखेरि छ नि पार्टीभित्र चाहिँ केही चाहिँ आन्तरिक द्वन्द्वहरूको चाहिँ सङ्घर्ष चलिरहेको थियो। त्यसैको कारणले तपाईँले हेर्नु हाम्रो स्थायी समिति नबस्ने, केन्द्रीय समितिहरू नबस्ने, निर्णयहरू कार्यान्वयन नहुने भनेको पार्टीभित्रको अन्तर सङ्घर्ष थियो। अब त्यो अन्तर सङ्घर्ष चाहिँ मुखरित भएर चाहिँ सडकमा आयो। त्यो भनेको के हो भने दुइटै चिज दुइटै अलग अलग फाटो भयो। एउटा बाटोले चाहिँ बढी अब भनौँ तपाईँले मेरो भाषामा भन्नु पर्यो भने के भन्छु, अलिकता प्रतिगामी भन्नुहोस् या अब अङ्ग्रेजीमा कन्जर्भेटिभ फोर्सेस भन्छौँ नि हामी, उनीहरूलाई साथ लिने, धार्मिक मान्छेलाई साथ लिने, अझै अन्तर्राष्ट्रिय स्तरमा पनि अब भनौँ कहिले चाहिँ अब हाम्रो देशको चाहिँ यो भू राजनीति जुन छ नि जहिले पनि हामीलाई च्यापेकै हुन्छ।
नैतिकतासँग मैले अब भूराजनीति भन्दा पनि यहाँहरूकै नेतृत्वको विषयमा त्यो नैतिकतासँग जोडिएको अहिले यहाँहरूले किन यो नेपाली समाजलाई चाहिँ यति धेरै त्यो विषाक्त बनाइराख्नु भएको छ अभिव्यक्ति मार्फत चाहिँ, त्यो घृणाको अहिले अभिव्यक्ति जसरी आइराखेको छ, घृणा फैलाउने।
हो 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 यो चाहिँ अलिकता तपाईँ अहिले के छ भने हामी विषाक्त बनाउनुभन्दा पनि मलाई के लाग्छ भने ओलीजीको गलत कदमको बारेमा चाहिँ पहिलो यो आन्दोलनको के हुन्छ भने नि, पहिलो चरणमा जसरी हामी पनि कुनै जमानामा अब पञ्चायत व्यवस्थाको चाहिँ बढीभन्दा बढी कुरो गर्थ्यौँ क्या, अब कहिलेकाहीँ अनावश्यक पनि भन्थ्यो। म पञ्चकै नजिकबाट चिनेकै साथीहरूलाई राजाको, रानीको, ज्ञानेन्द्रको कुरोहरू गर्दाखेरि त्यो यथार्थ होइन भन्ने पनि कहिलेकाहीँ आउँथ्यो कि उनीहरूले जसले नजिकबाट हेर्थ्यो। तर के भने अहिलेको समय के हो भने अब त्यो फेज सिद्धियो। हामीले देशव्यापी रूपमा जनतालाई के भन्यौँ भने एउटा सन्देश कि अहिले जुन संसदको विघटन भयो, जुन ओलीजीले गर्नुभयो, त्यो चाहिँ गैर संवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो स्वेच्छाचारिता हो। यो तिनवटा शब्द चाहिँ हामीले जनतालाई भन्यौँ र जनताले त्यसलाई के गर्यो भने होइन यो त साँच्चैकै संवैधानिक हो कि गैर संवैधानिक हो। एकतर्फबाट सर्वोच्चले निर्णय के गर्छ त्यसमा चाहिँ होला, तर मेन कुरो जनताको भित्र मनमा के पार्नु परेको थियो हामीलाई भने कि यो चाहिँ गैर संवैधानिक कदम हो। यो चाहिँ किन गैर संवैधानिक किन हो भने यसले संविधानको
होइन, तपाईँले गैर संवैधानिक भनेर भनिराख्नु भएको छ, त्यसरी पार्यौँ भन्ने चाहिँ यहाँहरूलाई लागिराखेको छ। अहिले आम नागरिकहरूले गरिराखेको चाहिँ यो संविधानको उल्लङ्घन र संविधानको संरक्षणको बिचमा चाहिँ त्यो बहस हुनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओली र यहाँहरूको अध्यक्ष पुष्पकमल दाहाल त्यो दुई समानान्तर शक्ति र उहाँहरूको व्यक्तिगत रूपमा टीका टिप्पणी, व्यक्तिगत कमजोरीको विषयमा चाहिँ समाज विभाजित भइराखेको छ कि अहिले चाहिँ?
होइन। यो अहिले के छ भने तपाईँकोमा मैले पूर्ण रूपमा अस्वीकार त गर्दैन, तर मैले विराटनगरदेखि धनगढीसम्मको जुन भनौँ न हाम्रो आमसभाहरू जुन भयो नि र जुन हाम्रो दुईटै अध्यक्षज्यूले भाषण गर्नुभयो भने त्यसलाई मैले के हेर्छु भने पहिलो सन्देश हामी के हो भनेदेखि मुलुकमा चाहिँ एउटा ठुलो सङ्कट आएको छ, त्यो भनेको संसद छैन, त्यो भनेको जनप्रतिनिधिहरू छैन। जनप्रतिनिधिलाई निकाल्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुने कि नहुने, यो हुनु हुँदैन भने त हामीले 2051 सालभन्दादेखि नै भनौँ न जतिखेर गिरिजाबाबुले विघटन गर्नुभयो, पछि मनमोहनजीले, नेपालको त छ नि एउटा इतिहास, र हामी अहिले नै यो संविधान बनाएको त कति भयो र अहिले सबै संविधान निर्माताहरू त जिउँदै हुनुहुन्छ करिब करिब। हामीले के भन्यो भने प्रधानमन्त्रीजीलाई संसद विघटन गर्ने चाहिँ अधिकार दिनुहुन्न, नेपालमा अस्थिरता धेरै भयो, त्यसैले 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनुहुन्न, सालमा एकचोटिभन्दा पनि अविश्वासको प्रस्ताव ल्याउनुहुन्न। र अहिले प्रधानमन्त्रीज्यूले यदि बहुमतको कुरो गर्ने हो भने बहुमतको प्रधानमन्त्रीले के राजीनामा दिने? बहुमतको भएको हुनाले मैले विघटन गरेँ। त्यसैले जुन उहाँको तर्क जुन छ नि कि मलाई संसद काम गर्न दिएन सरकारलाई, सबै आज जो संविधान विज्ञहरू जुन छ नि अलिकता जो संसदको बारेमा ज्ञाताहरू छ, म अलि संसदको कम सहभागी भएकोले असंवैधानिक बनिरहेछ।
अब अहिले धेरैले नै यसलाई असंवैधानिक भनिराखेको छ। केपी शर्मा ओली र उहाँको समूह र उहाँ निकट व्यक्ति बाहेक धेरैले नै यसलाई असंवैधानिक संविधानको उल्लङ्घनको रूपमा अर्थाइराखेका छन्।
हो, हटाइरहेछ।
र आम नागरिकको चासो चाहिँ कहाँनिर छ भने यदि संसदको पुनर्स्थापना भयो भने सांसदहरूको त्यहाँ चाहिँ पुनर्बहाली होला होइन, त्यसपछि यहाँहरूको नेतृत्वबाट नयाँ प्रधानमन्त्री मन्त्री छान्ने काम पनि होला।
हो,
नागरिकले के पाउँछ? नागरिकको लागि त अहिलेको जुन अस्तव्यस्तता जुन छ नि त्यही नै बरकरार रहन्छ। नागरिकको लागि के छ?
नागरिकको लागि दुईटा कुरो हुन्छ जस्तो लाग्छ मलाई। पहिले कुरो के हो भने अब चाहिँ 2 वर्षपछि 5 वर्षमा एकचोटि चुनाव हुन्छ र चुनावको बेलामा हाम्रो चाहिँ राम्रो प्रतिनिधिहरू छान्नुपर्छ भन्ने एउटा हो। र यी तत्कालिक रूपमा के होला भने कि अब हामीले जुन अहिलेसम्म जुन भनौँ नीति र कार्यक्रम छ नि, अहिलेसम्म नीति र कार्यक्रम तपाईँले तिनवटा नीति र कार्यक्रम जुन पेस गर्नुभयो नि हाम्रो प्रधानमन्त्री ओलीजीले, त्यो धेरै हरेकचोटि तपाईँले हेर्नुभयो भने हामीले के गर्यौँ भने पार्टीले जुन घोषणापत्र आधारमा जुन भोट मागेको छ त्यो तर्फको नीति र कार्यक्रम ल्याउनु पर्यो। हामीले हिजो स्वास्थ्यको कुरो गऱ्यौँ, शिक्षाको कुरो गऱ्यौँ, आज ओलीजीले के गरिदिनु भने भियो टावरको कुरो गरिदिनु भयो होइन, ठुल्ठुलो कुराहरू गरिदिनु भयो। त्यसैले आम जनताको सरोकारको विषय जुन छ नि, संविधानको मूल जुन मौलिक अधिकारहरू छ, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, अहिले हेर्नुहोस् न हिजो अब यो बौलठी कुरो गरेर उहाँ गरिदिनुहुन्छ कहिलेकाहीँ सुन्दाखेरि पनि हास्यास्पद, 3 महिनाभित्र हरेक नेपालीले चाहिँ के भन्छ कोभिडको चाहिँ कोरोनाको सुई पाउँछ भनेर भनिदिनु भयो। संसारमै उत्पादन चाहिँ अब उहाँकै प्रवक्ता, नेपाल सरकारको प्रवक्ताले अब 22-23सम्म पनि नेपालले चाहिँ सुई लगाउन पाउँदैन। भन्न खोज्यो भने यथार्थ कुरा नगरेर अलिकता भ्रमपूर्ण कुरो गरेर जुन छ नि जनतामा भ्रम पार्ने जुन उहाँको, जस्तै हिजै मात्र उहाँ जनकपुर जानु भनौँ न, धनुषा जिल्ला जानुभयो व्यापक।
होइन, उहाँको आलोचना त व्यापक भइराखेको छ होइन?
त्यसैले प्लस के हो भने प्रधान
उहाँको आलोचनाले मात्रै जनताहरू तपाईँतर्फ अथवा तपाईँहरूको समूहतर्फ आकर्षित हुने अवस्था छैन कि यहाँहरूले गर्नुहुन्छ के भन्ने विषय चाहिँ महत्त्वपूर्ण प्रश्न छ।
होइन होइन आकर्षण त हामीतिर मात्र होइन, हामी के गर्छौँ भने मूल रूपमा चाहिँ मैले अघि नै भने कि हामी चाहिँ यो संविधान र हाम्रो घोषणापत्रको बीच अनुसारको चाहिँ नीति र कार्यक्रमहरू लागू गर्नेतिर चाहिँ हाम्रो प्रयास र प्रयत्नहरू जारी रहनेछ।
शिक्षा स्वास्थ्य निःशुल्क।
त्यो मैले अघि नै भने शिक्षा, स्वास्थ्य, रोजगारी, कृषक, यो सबैमा हाम्रो ध्यान बढीभन्दा बढी जानेछ। हामी चाहिँ अहिले नै हुन्छ नि यो ठुल्ठुलो कुरो गर्नुभन्दा पनि हाम्रो दैनिक जीवनको जसलाई कि आम जनजीवनको समस्यालाई सम्बोधन गर्नको लागि हाम्रो प्रयास र प्रयत्नहरू चाहिँ र अग्रसरताहरू अगाडि बढ्नेछ। अर्को के छ भने हेर्नुहोस्, यो बिचमा चाहिँ हाम्रो नदेख्ने किसिमको अब तपाईँले हाम्रो घनश्यामजीकै शब्द भनौँ या अरूहरूले दलाल पुँजीपतिहरूको वर्चस्व बढी भयो। अब त्यो दलाल पुँजीपति हिजो हाम्रै पार्टी सँगसँगै थियौँ, त्यो मध्ये कति हामी कहाँ आउन कति उहाँ कहाँ जान भन्ने चाहिँ भन्न नसके पनि हामीले त्यो दलाल पुँजीपतिहरूलाई जुन छ नि हाम्रोतिर आउनमा चाहिँ बढीभन्दा बढी छेकबार गर्छु, जसले गर्दाखेरि अब चाहिँ दलाल पुँजीपतिहरूले
तर अहिलेको विवाद नै त्यही कमिसन एजेन्टहरू बिचको कुरा नमिल्ने होइन, कतै न कतै अहिलेको शिक्षा यहाँले निःशुल्क भन्नुभयो, तर यहाँहरूकै समूहमा रहेका व्यक्तिहरूका निजी शिक्षामा उहाँहरूको लगानीको विषय त्यो त छरपष्ट देखिराखेको विषय हो नि।
हो। त्यसैले अहिले यो होइन होइन, त्यसैले के छ भने हामी धेरै अब मैले त्यसलाई अहिले के सन्दर्भमा हेर्छु भने नेपालको राजनीति, अर्थनीति खास गरी यो दुईटा धेरै विकृति र विसङ्गतिले भरिएको छ र यसलाई रातारात चाहिँ तपाईँले के भन्छ निर्मूल गर्न त सक्नुहुन्न, तर राजनीतिक प्रतिबद्धता र इमान्दारिता भयो भने र नैतिकता भयो भने यसको न्यूनीकरण गर्न सकिन्छ। त्यो मेरो अहिले के छ भने म निर्मूलीकरण चाहिँ गर्न सक्दैन, तर हाम्रो नेतृत्वलाई हामी केमा प्रतिबद्ध हुन्छ भने यसको न्यूनीकरण गर्नेतिर, यो बढ्न दिने हो भने कि यसलाई कम गर्नेतिरको हाम्रो प्रयासहरू केबाट हुन्छ भने मूल रूपमा चाहिँ हाम्रो नीति कार्यक्रम र नीति कार्यक्रमले मात्र हुँदैन, हाम्रो त्यसलाई चाहिँ इमान्दारितापूर्वक नैतिकपूर्वक त्यो प्रतिबद्धतालाई लागू गर्नेबाट हामी अगाडि बढ्यो भने हामीप्रति हुन्छ। हामी पनि फेरि उही दलाल पुँजीपति, उही कमिसन एजेन्ट यिनीहरूको बलमा गयो भने हो
अहिले यहाँहरूप्रति लागिराखेको आरोप चाहिँ उहाँहरू उता केपी शर्मा ओली समूहबाट यहाँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, तर यहाँहरूकै एक अध्यक्ष दुई दुई ठाउँबाट निर्वाचन हारेर पनि प्रधानमन्त्री हुनुभयो भन्ने छ।
हो
यहाँहरू संविधानको कुरा गर्नुहुन्छ, तर राष्ट्रिय सभामा प्रवेश गर्नको लागि प्रत्यक्षतर्फ पराजित भएको नारायण काजी श्रेष्ठ उहाँ चाहिँ राष्ट्रिय सभामा प्रवेश गर्नुभयो भन्ने कुरा छ। यहाँहरू खास गरी जनतालाई यहाँहरू सत्तामा पुगिसकेपछि चाहिँ हामी डेलिभर गर्छु भन्नुहुन्छ, तर योगेश भट्टराई र घनश्याम भूषाल यहाँहरूकै नेतृत्वमा हुनुहुन्छ, आन्दोलन अहिले हाँकिराख्नु भएको छ, उहाँहरूले प्रभावकारी काम गर्न सक्नु भएन भन्ने छ। पत्याउने कसरी तपाईँहरूलाई पनि?
हो यसको लागि त हेर्नुहोस्, यसको लागि त समय लाग्छ। तपाईँले भनेको कुरो जुन छ नि यो आन्दोलनको दरमियान भन्छौँ, दौरान भनौँ न, जब जब आन्दोलन हुँदै जान्छ अनि त्यो प्रति नेतृत्वले सही दिशा र सही बाटो समात्यो भने त्यसप्रति चाहिँ विश्वास बढ्दै जान्छ। तपाईँले सही दिशा समात्नु भएन भने विश्वास जान्छ। त्यसैले मैले भनिहालेँ नि, हाम्रो नेतृत्वले नै यो 2 वर्षमा भन्नुहुन्छ नि धेरै गल्ती, कमी, कमजोरी गरेको। मलाई भन्नुहुन्छ भने मेरो कुनै यो भनौँ टिभीमा चाहे त्यो नारायण काजीले बनाएको होस् कि वामदेवजीलाई के भन्छ हाम्रो के भन्छ राष्ट्रिय सभामा लगेकोमा मैले चाहिँ विरोध गरेको छु।
राष्ट्रिय सभामा लगेपछि।
किनभने यो नैतिकता चाहिँ तपाईँले आफूबाट देखाउनुपर्छ। एकचोटि चुनाव हारेको मान्छे कमसेकम 5 वर्षसम्म चाहिँ हामीले चाहिँ त्यति चाहिँ संयम राख्नुपर्छ, त्यति नैतिकता हामीले देखाउनुपर्छ। तर अब विभिन्न कारणले हाम्रो नेतृत्वले या मलाई कहिलेकाहीँ के लाग्छ भने यो अब मैले यसलाई शब्द अहिले उचित होला कि नहोला, हाम्रो कहिलेकाहीँ हुन्छ नि मिलिजुली बसौँ बाँडीचुडी खाउँ भन्छ नि, त्यो गल्ती चाहिँ हामीले गरेका हो। त्यसैले कहिलेकाहीँ तपाईँले गल्ती गर्नुभयो भने गल्तीको लागि या त प्रायश्चित गर्नुहोस् या क्षमा माग्नुहोस् र नयाँ सिराबाट जाने किसिमले अगाडि बढ्नुहोस् भन्ने बाहेक विकल्प छैन।
अब
त्यसैले मेरो अहिले के छ भने अबको नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ त्यो नयाँ युगमा प्रवेश गर्दैछ।
र त्यो बेलामा चाहिँ अब हामी जुन पुरानो पुस्ताले नयाँ पुस्तालाई कसरी शिक्षित दीक्षित गर्छौँ र नयाँ पुस्ताले चाहिँ किनभने म कसरी हेर्छ, म भन्छु नि, जसरी
कसरी अगाडि? म कार्यक्रमको लगभग अन्तिममा छु।
हामी जसरी पञ्चायत व्यवस्थामा छ नि, धेरै मैले अघि पनि भने जनतालाई उत्तेजित गर्ने भन्थ्यौँ, त्यसको विरुद्ध लड्ने भनेर भन्थ्यौँ। त्यो बेला कति कुरो चाहिँ ठिक नभए पनि हामी चाहिँ मान्छेले त्यो गर्ने भन्थ्यौँ भने अबको पुस्ताले त्यो हुँदैन।
अहिले पनि त्यस्तै त भइरहेको छैन नि।
अबको पुस्ता तथ्य हेर्छ, तथ्याङ्क हेर्छ, इतिहास हेर्छ। तपाईँको अब चाहिँ के हुन्छ भने यो बडी ल्याङ्ग्वेज भन्छ नि, किनभने हाम्रो पुस्ता जसले गर्दाखेरि त न टिभी थियो न क्यामेरा थियो, अहिले त तपाईँले गरेको कुरो हरेक चिज लाइभ गइरहेछ तपाईँको बडी।
म अब कार्यक्रमको अन्तिममा छु।
हजुर हस्,
निर्वाचन आयोग सँगसँगै सर्वोच्च अदालतले पनि के गर्ला, त्यसपछि मात्रै अहिले यो राजनीति जसरी ध्रुवीकृत भइराखेको छ त्यसको पटाक्षेप हुने धेरैले चाहिँ विश्लेषण त्यस्तो देखिन्छ। यदि सर्वोच्च अदालतमा अहिले जुन विचाराधीन छ मुद्दा, त्यहाँ चाहिँ प्रधानमन्त्रीको कदमलाई सदर गर्यो भने चाहिँ यहाँहरू चुनावतर्फ जानुहुन्छ कि त्यति बेला पनि फेरि प्रतिरोध गरेर होइन हामीलाई त्यो संसदको पुनर्स्थापना नै चाहिन्छ भनेर सडक तताउनतर्फ लाग्नुहुन्छ?
मलाई के लाग्छ भने अब त्यो एक त के भने त्यो परिस्थिति नआउला, किनभने त्यो भयो भने मुलुकले एउटा नयाँ सङ्कट बिहोर्छ र त्यो सङ्कटकालीन अवस्थामा हामीले धेरै सोच विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय अहिले नै भनौँ, किनभने परिस्थिति जबसम्म हुँदैन नि घटना, किनभने तपाईँले मलाई पौष 5 गते अगाडि चाहिँ तपाईँको पार्टीहरू त फुटिसक्यो भनेर भन्दाखेरि पनि हामीले फुटेको छैन, फुट्दैन भन्थ्यौँ होइन। प्रतिनिधि सभा विघटन हुन्छ हुन लागेको छ भन्दाखेरि हुँदैन भन्थ्यौँ हामीले। त्यसैले परिस्थिति यदि नयाँ विकसित हो भने सर्वोच्च अदालतको निर्णयपछि पार्टीको हामी चाहिँ बैठक बसेर नै कुन दिशामा जाने गर्ने निर्णय गर्नुपर्छ। अहिले चाहिँ मैले भन्नु चाहिँ त्यति उपयुक्त नहोला।
तर केही तयारी त होला नि त यहाँहरूले पहिला पनि।
तयारी के छ भने हामीले चाहिँ एउटा कुरो त के हो भने ओलीजीको नेतृत्वको चाहिँ चुनाव भनेको उहाँले जुन भन्नुहुन्छ नि 10 सिट पनि आउँदैन भनेको के हो भने उहाँले चाहिँ चुनाव गराउनु भयो भने सबै के भन्छ अब त्यसलाई धाँधली भन्नुहोस्, जे भए पनि आफूले मात्र जित्ने किसिमको गर्नुतिरको उहाँको सोच हो, त्यसलाई चाहिँ हामी सफल हुन दिँदैनौँ।
अन्तिममा चाहिँ अहिले अब नेकपाभित्रको त्यो आन्तरिक विवादको कारणले गर्दाखेरि त्यो संवैधानिक अङ्गहरूमा पनि देशका प्रमुख अङ्गहरूमा त्यो विवादको बाछिटाहरू अहिले परिराखेको छ कि खास गरी सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बीचको जुन खटपटको स्थिति अहिले सर्वोच्च अदालत माथिकै त्यो शङ्कासहित त्यसलाई हेरिराखेको, निर्वाचन आयोगको पनि त्यस्तै विषय, संवैधानिक अङ्गमा गरिएको नियुक्तिको विषय धेरैले त्यो शङ्का गरिराखेका छन्।
हो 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 हो।
आगामी दिन कसरी जाने देख्नुहुन्छ अन्तिममा?
मैले आगामी दिन नेपालको राजनीति चाहिँ धेरै सुखमय छैन दिन्छु। केही समय यो 6 महिना वर्ष दिन चाहिँ नेपाली राजनीति चाहिँ मा धेरै उथल पुथल, त्यो हामीले भन्छौँ पोलिटिकलको पोलराइजेसन, तपाईँले भन्नु त्यो नयाँ ध्रुवीकरण नभइकन नेपालको राजनीति साङ्लो हुँदैन। त्यसैले 6 महिनादेखि 1 वर्षभित्र यो सबै जुन भनौँ नि संवैधानिक यो जति यो छ नि त्यसले राजनीतिको नयाँ ध्रुवीकरण हुन्छ। एउटा ध्रुवमा पोलमा ओलीजी बस्नुहुन्छ, एउटा ध्रुवमा ओली विरोधको बस्छ, अनि मात्र सङ्घर्षले चाहिँ एउटा निकास र निष्कर्ष निकाल्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि बिहानै बिहानै यो विमर्श थोरै भए पनि नेपालको राष्ट्रिय राजनीति गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य गणेश शाह।
हस्, धन्यवाद।
उहाँसँग आज हामीले पछिल्लो नेपालको राजनीति, त्यस्तै गरी उहाँहरूको केन्द्रीय समितिको निर्णय र निर्णयपछि उत्पन्न जे जति शङ्का उपशङ्काहरू आइराखेका छन् त्यसको पनि निवारणको प्रयास गऱ्यौँ। समसामयिक राजनैतिक विषयमा केन्द्रित गरेर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।